म चाहिँ त्यहाँ हुन्छु भनिकन उहाँले चाहिँ भन्नुभएको छ। यो चाहिँ अद्भुत हो, यो चाहिँ सुन्दर हो, होइन? तपाईँसँग हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? यो चाहिँ सुन्दर कुरा हो। हुन्छ, हामी केही छोटो समयमा केही विषयहरूमा हामी हेर्नेछौँ। विशेष गरी तपाईँहरूले मर्कुस 5 अध्याय पल्टाउन सक्नुहुन्छ, त्यहाँबाट हामी केही कुराहरू हेर्न सक्छौँ। जस्तै हामी चाहिँ यो संसारमा छौँ, होइन, शरीरमा छौँ, अनि हामी यो मानव दौडमा चाहिँ थुप्रै समस्याहरू हुनसक्छ, होइन? यस्तो कुनै पनि मानिस छैन कि जोसँग चाहिँ समस्या छैन भनेर, होइन? यदि उसले चाहिँ भन्छ कि मसँग समस्या छैन भन्छ भने त्यो नै झन् सबभन्दा ठुलो उसको समस्या हो, होइन? हरेक मानिसको जीवनमा चाहिँ समस्या छ। आज हामी हेर्न सक्छौँ, होइन, हरेक प्रत्येक मानिस यो संसारमा जति पनि मानिस छन् प्रत्येकको जीवनमा, होइन, कुनै न कुनै विषयमा त्यहाँ चाहिँ ऊ समस्यामा गुज्रिरहेको हुन्छ, होइन? समस्याले उसलाई ग्रसित बनाइरहेको हुन्छ, समस्यामा ऊ लडाइँ गरिरहेको हुन्छ, होइन? मानिसहरूलाई यो हुनसक्छ आर्थिक समस्याको, आर्थिक कुराको समस्या हुनसक्छ धेरै, होइन? खर्चको समस्या हुनसक्छ मानिसहरूलाई, होइन? हुनसक्छ त्यहाँ चाहिँ पारिवारिक समस्याहरू हुनसक्छ, होइन? एउटा बुवा आमालाई चाहिँ, घरको अगुवालाई चाहिँ, होइन, घरलाई व्यवस्थित बनाउन कसरी बनाउने भन्ने समस्या हुनसक्छ, होइन? त्यसलाई चाहिँ अझ त्यहाँ चाहिँ जवान छोराछोरी छन् भने जवान छोराछोरीलाई कसरी अत्यन्तै सुन्दरसँगले चाहिँ अगाडि बढाउँ भनेर बुवा आमालाई समस्या हुनसक्छ, अथवा मेरो छोराछोरी चाहिँ कुलतमा फस्छ कि भनेर समस्या हुनसक्छ, होइन? नफसिदियोस् भनेर त्यो तनावले गर्दाखेरि चाहिँ त्यो समस्यामा हुनसक्छ। कतिजनाको घमण्डको समस्या हुनसक्छ, होइन? जवान छोराछोरीलाई चाहिँ मेरो भविष्यको म भविष्यमा के गर्ने होला, होइन, के गरौँ होला, कस्तो हुन्छु होला भन्ने त्यो कुराको समस्या हुनसक्छ, होइन? थुप्रै यस्ता समस्याहरू छन् जुन चाहिँ हामी त्यहाँ चाहिँ लिस्ट बनायौँ भने थुप्रै लिस्टहरू हुनसक्छ, होइन? अब बेरोजगारीलाई रोजगारको समस्या हुनसक्छ, होइन? मैले रोजगार पाइनँ, अब म बेरोजगार छु भन्ने त्यो कुराले उसलाई समस्या बनाइरहेको हुनसक्छ, होइन? त्यहाँ चाहिँ हेर्छ भने रोजगारीलाई चाहिँ मेरो जागिर खुस्किन्छ कि भन्ने समस्या हुनसक्छ, होइन? त्यो कुराले उसलाई तनाव बनाइरहेको हुनसक्छ। अथवा कसैले त्यहाँ चाहिँ लेनदेनको कारोबार गरेको छ भने मैले ऋण कसैलाई दिएको छु भने त्यो ऋण फिर्ता होला कि नहोला, होइन, त्यो चाहिँ उठ्ला कि नउठ्ला भन्ने त्यो कुराको समस्या हुनसक्छ, होइन? ऋण लिनेले ऋण नपाउनु के भन्ने समस्या हुनसक्छ। थुप्रै, मैले भन्न खोजेको थुप्रै समस्याहरूले हामी त्यहाँ चाहिँ गुज्रिरहेका हुन्छ। यस्ता थुप्रै समस्याहरू छन् जसले चाहिँ हामीलाई अत्यन्तै अत्यन्तै ठुलो त्यहाँ चाहिँ ग्रसित बनाइरहेको हुन्छ, होइन? हामीलाई त्यहाँबाट हुनको निम्ति अत्यन्तै समस्याहरू भइरहेको हुन्छ। यी कुराहरूले चाहिँ हामीलाई निराश बनाइरहेको हुनसक्छ कतिचोटि, तर हामी विश्वासी, हामी डराउन आवश्यक छैन। त्यहाँ चाहिँ कुनै एउटा समाधान छ, जुन समाधान चाहिँ सुन्दर छ, जुन समाधानले चाहिँ हामीलाई उत्साह मिल्दछ, होइन? हुनसक्छ त्यो समस्याले हामीलाई निराशामा बनाउन सक्ला, होइन? हुनसक्ला हामीलाई कतिचोटि त्यो समस्याको कारणले गर्दाखेरि यसको समाधानै छैन कि क्या हो, किन मेरो जीवनमा नै चाहिँ यो समस्याहरू आइरहेको छ, किन मेरो जीवनमा चाहिँ यति ठुलो समस्याहरू भइरहेको छ, होइन? हामीलाई त्यो कुराहरू लाग्न सक्छ, त्यो कुराहरूले निराश बनाउन सक्छ। तर विश्वासीहरू हामी डराउन आवश्यक छैन, होइन? हामी हताश हुन आवश्यक छैन। अझ ती समस्याहरू त यिनीहरू त साधारण हुन्, होइन? अझ मुख्य यी मध्ये 5वटा समस्याहरू छन् जुन तपाईँहरूलाई म भन्न सक्छु र त्यसको समाधान पनि म तपाईँहरूको बिचमा भन्न चाहन्छु, होइन? यस्ता थुप्रै समस्याहरू छन् र त्यो मध्ये पनि अझ मुख्य 5वटा समस्याहरू छन् जसले चाहिँ मानिसहरूलाई अत्यन्तै मानिसहरू योबाट चाहिँ ग्रसित भएको हामी देख्न सक्छौँ, होइन? आजको समयमा मानिसहरू चाहिँ, होइन, संसारका मानिसहरू चाहिँ पापले अत्यन्तै ग्रसित बनाइरहेको छ, होइन? त्यही पापको कारणले गर्दाखेरि मानिसहरू चाहिँ डरमा जिरहेका छन्। अनि त्यही पापको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ डरलाग्दा डरलाग्दा घटनाहरू घटाइरहेका छन्, होइन? यहाँनिर हामी हेर्न सक्छौँ मर्कुस 5 अध्यायको 1 देखि 20 पदमा। हामी यसलाई पुरै पढ्ने छैन, तर यहाँनिर तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा दुष्ट आत्माले अत्यन्तै ग्रसित बनाएको मानिसको विषयमा तपाईँले पाउन सक्नुहुन्छ, होइन? एउटा जवान, त्यहाँ चाहिँ जवान केटा छ जसलाई चाहिँ दुष्ट आत्माले अत्यन्तै ग्रसित बनाएको छ, होइन? यति डरलाग्दोसँगले उसको त्यहाँ चाहिँ हामी चित्रहरू देख्न सक्छौँ, होइन? तर यहाँ हामी पढ्छौँ भने त्यहाँ चाहिँ त्यसको समाधान भएको हामी देख्न सक्छौँ, होइन? जसको बसाइ चाहिँ चिहानमा छ, जो चाहिँ चिहानमा बस्छ, हरेक समय त्यहाँ चाहिँ चिहानमा ऊ बसिरहेको हुन्छ होइन। उसलाई कसैले पनि एक किसिमले बसमा राख्न सक्दैन, उसलाई कसैले पनि सम्हाल्न सक्दैन होइन। उसलाई चाहिँ अत्यन्तै डरलाग्दो तरिकाले त्यहाँ चाहिँ त्यो दुष्ट आत्माले चाहिँ ग्रसित बनाएको हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ संसारमा पनि यी मानिसहरूलाई यसरी नै होइन पापको कारणले गर्दाखेरि अत्यन्तै डरलाग्दोसँगले ग्रसित बनाएको हामी देख्न सक्छौँ होइन। र पाँचवटा मुख्य पाप, मुख्य समस्या मध्येमा पहिलो भनेको चाहिँ पाप हो। अनि यो संसारमा जति पनि डरलाग्दो कार्यहरू हुन्छन् त्यसको पछाडि चाहिँ ठुलो हात भनेको, त्यसको पछाडि चाहिँ ठुलो कारण भनेको चाहिँ यही पापको कारणले गर्दाखेरि। अघि जति पनि मैले समस्याहरू भने नि, यही पापको कारणले गर्दाखेरि, यसको मुख्य कारण नै यही पाप हो होइन। जब यो पापले मानिस दौडमा चाहिँ प्रवेश गर्यो, त्यसले चाहिँ मानिसमा स्वार्थपन ल्यायो। अनि यही पापको कारणले गर्दा आज हाम्रो जीवनमा पनि होइन, मानिसहरूको जीवनमा पनि स्वार्थपनले चाहिँ अत्यन्तै त्यो कुराहरूले भरिएको हामी देख्न सक्छौँ होइन। हामीलाई थाहा छ, हामीलाई होइन, तपाईँहरूलाई थाहा छ कि पाप कसरी आयो होइन, पाप कहाँबाट सुरु भयो होइन। त्यहाँ चाहिँ हामी उत्पत्ति 3 अध्यायमा गएर हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ हामी देख्न सक्छौँ होइन, मानिसमा चाहिँ पाप कसरी प्रवेश भयो। वास्तवमा त्यहाँ चाहिँ फल खाएको कारणले गर्दाखेरि पाप आएको होइन, तर उसले चाहिँ आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पाप आएको हामी देख्न सक्दछौँ होइन। परमेश्वरले मानिसलाई सुन्दर बनाउनु भएको थियो, तर त्यहाँ चाहिँ थुप्रै यस्ता कुराहरू छन् जसले गर्दाखेरि मानिस दौडमा चाहिँ पाप प्रवेश गरेको हामी देख्न सक्छौँ। र त्यही पापको फलहरू होइन आज मानिसहरूले भोग्नु परिरहेको छ। र त्यही पापको कारणले गर्दाखेरि आज मानिसहरू चाहिँ अत्यन्तै ग्रसित भएको हामी देख्न सक्दछौँ। हेर्नुहोस् त, हामी संसारमा हामी सुन्न सक्छौँ नि त, हामीसँग मोबाइल छ होइन, अहिले त हामी मोबाइलमै हामी देख्न सक्छौँ होइन कहाँनिर कस्तो घटना भयो होइन। त्यहाँ चाहिँ थुप्रै त्यस्ता मर्डरहरू होइन, त्यहाँ चाहिँ थुप्रै त्यस्ता ठुला डरलाग्दा डरलाग्दा घटनाहरू भएको हामी देख्न सक्दछौँ, जसको मुख्य कारण त्यसको पछाडि भनेको चाहिँ पाप हो होइन। यो पापले गर्दाखेरि चाहिँ अत्यन्तै डरलाग्दो मानिसहरू ग्रसित भएका छन्। जसरी यहाँ चाहिँ दुष्ट आत्माले यो मानिस ग्रसित भएको छ होइन। अनि त्यहाँ चाहिँ यही पापको कारणले गर्दाखेरि होइन प्रत्येक घर घरमा त्यहाँ चाहिँ समस्या भएको हामी देख्न सक्दछौँ। अनि यही पापको कारणले होइन त्यहाँ चाहिँ गरिबी भएको हामी देख्न सक्छौँ। यही पापको कारणले हरेक मानिसहरू चाहिँ रोगी बिरामी होइन, हरेक डरलाग्दा रोगहरू त्यहाँनिर चाहिँ आएको कुराहरू हामी देख्न सक्छौँ, जुनबाट चाहिँ मानिसहरू अत्यन्तै ग्रसित भएका छन् होइन। यही पापको कारणले अनि त्यहाँ चाहिँ मृत्यु आएको हामी देख्न सक्छौँ, जुन चाहिँ पापको फल पनि हामी भनेर भन्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा छ। अनि तर अत्यन्तै सुन्दर कुरा चाहिँ के छ भने यसको समाधान चाहिँ हुनुहुन्छ अनि यसको समाधान छ अनि यसको समाधान हामीसँग छ अनि हामीले थाहा पाएका छौँ अनि हामी त्यहाँ चाहिँ हामीले त्यो कुरालाई चाखेका छौँ, पाएका छौँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि अझ लामो सूची हामी बनाउन सक्छौँ होइन यो पापको समस्याको विषयमा होइन, हामी थुप्रै सूचीहरू बनाउन सक्छौँ, लिस्टहरू बनाउन सक्छौँ होइन। जसरी यो दुष्ट आत्मा लागेर यो मानिस ग्रसित छ, त्यसरी नै संसारमा पापको कारणले मानिसहरू चाहिँ अत्यन्तै डरलाग्दो ग्रसित भएका हामी देख्न सक्दछौँ होइन। जसरी यो दुष्ट आत्मा लागेको मानिस चाहिँ मानिसको बस्ने घर नै छैन, ऊ चाहिँ चिहानमा बस्छ होइन, त्यहाँ चाहिँ उसको बसाइ नै चिहानमा छ, रात दिन ऊ त्यहाँ चाहिँ चिहानमा बस्दछ। त्यसरी नै होइन आज संसारको मानिसहरू चाहिँ होइन यही पापमै रहिरहन्छन् होइन, यही पापमै मरिरहेका छन् होइन। अझ मानिसहरू घमण्ड गर्छन् होइन, मलाई यसमै ठिक छ, अनि मलाई किन चाहियो येशू ख्रीष्ट, किन चाहियो मलाई समाधान होइन, मलाई यहीँनिर रिल्याक्स छ, मलाई यहीँनिर मजा छ, मलाई यहीँनिर आनन्द छ। अनि तर ती मानिसहरूलाई थाहा छैन कि म यो पापमा चाहिँ अत्यन्तै ग्रसित भइरहेको छु, यो पापले चाहिँ मलाई अत्यन्तै ग्रसित बनाइरहेको छ। कतिचोटि यो संसारमा यो कुराहरू मानिसले थाहा नपाएको हामी देख्न सक्छौँ। तर मजाको कुरा यहाँनिर के छ भनेदेखिलाई हामी देख्न सक्छौँ कि परमेश्वर त्यहाँ चाहिँ, ख्रीष्ट चाहिँ त्यहाँ चाहिँ उपलब्ध हुनुहुन्छ। ख्रीष्ट त्यो कुराहरूको निम्ति, त्यो कुराको समाधान बनेर त्यहाँ चाहिँ उपलब्ध हुनुभएको हामी देख्न सक्दछौँ। यो चाहिँ परमेश्वरबाटको सहयोग हो, यो चाहिँ परमेश्वरबाटको प्रेम हो, यो चाहिँ परमेश्वरबाटको दया हो होइन। त्यहाँ चाहिँ एकजना जवान मानिस छ, त्यहाँनिर डरलाग्दो दुष्ट आत्माले ऊ ग्रसित भएको छ। तर जब त्यहाँ चाहिँ येशू ख्रीष्ट उपलब्ध हुनुहुन्छ, जब त्यहाँ चाहिँ येशू ख्रीष्ट उपस्थिति भएको छ, अनि त्यो मानिसले चाहिँ त्यहाँबाट छुटकारा पाएको हामी देख्न सक्छौँ। त्यो मानिस चाहिँ त्यहाँबाट स्वतन्त्र भएको हामी देख्न सक्छौँ। त्यति मात्रै होइन, त्यो मानिसले चाहिँ त्यहाँ चाहिँ मुक्ति पाएको हामी देख्न सक्दछौँ।
त्यो मानिसले चाहिँ अनन्त जीवन पाएको हामी देख्न सक्दछौँ। त्यसरी नै आजको समयमा हामीले हेर्छौँ भने त्यहाँ चाहिँ जब कुनै पनि एउटा मानिसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ भने उसँग चाहिँ अनन्तको जीवन छ, होइन? हाम्रो निम्ति, होइन, हो त्यहाँ चाहिँ धेरै समस्या होला, तर ख्रीष्ट हाम्रो निम्ति सधैँ उपलब्ध हुनुहुन्छ। हो त्यहाँ अरू कुराहरूको समस्या छ, तर ख्रीष्ट हाम्रो निम्ति सधैँ उपलब्ध हुनुहुन्छ। अनि ख्रीष्ट चाहिँ त्यो कुराहरूको समाधान हुनुहुन्छ, होइन? यो मानिसले छुटकारा मात्रै होइन, त्यहाँनिर हेर्नुहोस् त, उसले मुक्ति पाएको छ, होइन? उसले ती सबै कुराहरूबाट स्वतन्त्रता पाएको छ। अनि त्यहाँ चाहिँ हामी सुन्दर दृश्य हामी देख्न सक्छौँ। हो त्यहाँ चाहिँ पापले ग्रसित बनाएको छ मानिसहरूलाई, तर त्यसको समाधान चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यहाँ चाहिँ मानिसहरूलाई अरू कुराहरूले त्यहाँ चाहिँ ग्रसित बनाएको होला, होइन, अन्य कुराहरूले मानिसहरू निराश होला, तर त्यहाँ चाहिँ उत्साह दिने हुने ख्रीष्ट हुनुहुन्छ। त्यहाँ समस्याको समाधान चाहिँ ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ सधैँभरि हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। जसरी त्यहाँ चाहिँ दुष्ट आत्मा लागेर ग्रसित भएको मानिसको अगाडि चाहिँ ख्रीष्ट उपलब्ध हुनुभयो, त्यसरी नै हाम्रो बिचमा पनि, होइन, हामीसँग पनि सधैँभरि ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यो संसारको निम्ति हरेक पापी मानिसको निम्ति ख्रीष्ट उपलब्ध हुनुहुन्छ, होइन? हरेक मानिसको निम्ति त्यो क्रुसमा मर्ने चाहिँ केवल ख्रीष्ट मात्रै हुनुहुन्छ। जुन कुरा हामीले विश्वास गरेका छौँ, जुन कुरा हामीले पाएका छौँ, होइन? हिजोको दिनमा हामी पनि त्यो पापले ग्रसित भएका थियौँ, होइन र? त्यो पापले गर्दाखेरि हामी अत्यन्त डरलाग्दो ग्रसित भएका थियौँ। तर हामी जब येशू ख्रीष्ट कहाँ गयौँ, जब हामीसँग येशू ख्रीष्ट आउनुभयो, जब हामी कहाँ आउनुभयो, जब हामी उहाँको उपस्थितिमा गयौँ, उहाँलाई विश्वास गऱ्यौँ, हामी त्यहाँ चाहिँ स्वतन्त्र भएका छौँ। अनि जसरी यो डरलाग्दो तरिकाले ग्रसित बनाएको थियो, यो मानिस पनि स्वतन्त्र भएको हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। अत्यन्तै स्वतन्त्र महसुस गरेको हामी त्यहाँ चाहिँ देख्न सक्छौँ, कारण उसको जीवनमा चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो, होइन? हरेक पापले ग्रसित बनाएको मानिसको निम्ति चाहिँ ख्रीष्ट उपलब्ध हुनुहुन्छ। यदि उसले येशू ख्रीष्टलाई चाहिँ त्यहाँ चाहिँ विश्वास गर्छ भने ऊ पनि स्वतन्त्र हुन्छ, अनि ऊ पनि स्वतन्त्र हुन्छ, होइन? हिजोको दिनमा हामी पनि ग्रसित थियौँ, तर जब हामीले ख्रीष्टलाई पायौँ हामी स्वतन्त्र भयौँ। जब हामीले ख्रीष्टलाई पायौँ त्यो समस्याको समाधान हामीले पायौँ, कारण ख्रीष्ट चाहिँ हरेक समस्याको समाधान हुनुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा छ, होइन? हामीलाई लाग्छ कि हाम्रो जीवनमा कहिलेकाहीँ समस्याहरू आउँछन्, होइन? थुप्रै समस्याहरू आउँदाखेरि यसको समाधानै हुँदैन कि क्या हो, म प्रार्थना गर्छु, जहिले पनि कतिचोटि प्रार्थना गर्छु, म यसको त समाधानै छैन कि क्या हो, किन यो कुराहरू चाहिँ मेरो जीवनमा आइरहेको छ, होइन? कहिलेकाहीँ हामी विश्वासी भएर पनि त्यो कुरा हुनसक्छ। तर याद गर्नुहोस्, कहिलेकाहीँ परमेश्वर हाम्रो सफलता भन्दा पनि हाम्रो विफलताद्वारा पनि परमेश्वर बोल्नुहुन्छ कतिचोटि, होइन? परमेश्वरले उहाँले आफ्नो तरिकाले कार्य गर्नुहुन्छ, होइन? हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, होइन? हामीलाई हरेक कुराबाट प्रयोग गर्न चाहनुहुन्छ, उहाँले हरेक कुराबाट हामीलाई छुटकारा दिन चाहनुहुन्छ, उहाँले हरेक कुराबाट हामीलाई त्यहाँ चाहिँ स्वतन्त्रता गर्न चाहनुहुन्छ, होइन? यो परमेश्वरबाटको सहयोग हो हाम्रो निम्ति, यो परमेश्वरबाटको प्रेम हो हाम्रो निम्ति। हामी यो कुरालाई कहिले पनि नभुलौँ, यो कुरालाई कहिले पनि नबिर्सौँ। यस्तो कुनै पनि समस्या छैन कि ख्रीष्टमा चाहिँ समाधान गर्न नसक्ने, होइन? ख्रीष्टले चाहिँ समाधान गर्न नसक्ने यस्तो कुनै पनि डर, कुनै पनि कुरा छैन, होइन? जसले चाहिँ ख्रीष्टले त्यहाँबाट चाहिँ हामीलाई स्वतन्त्रता दिन सक्नुहुन्न, होइन? तर ख्रीष्टले चाहिँ जुनै पनि समस्याबाट चाहिँ हामीलाई स्वतन्त्रता दिन सक्नुहुन्छ, जुनै पनि समस्याको समाधान गर्न सक्नुहुन्छ, किनभने उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो समस्याको समाधान गर्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि हामीले यो कुरालाई विश्वास गर्न आवश्यक छ, हामी यो कुरामा रहन आवश्यक छ, हामीले यो कुराको प्रचार गर्न आवश्यक छ कि हाम्रो ख्रीष्टमा चाहिँ, होइन, त्यहाँ चाहिँ अनन्त जीवन छ, होइन? हाम्रो ख्रीष्टमा चाहिँ समस्याको समाधान छ, हाम्रो ख्रीष्ट चाहिँ जतिखेर पनि उपलब्ध हुनुहुन्छ। जसरी यहाँनिर मर्कूस 5 अध्यायमा यो दुष्ट आत्माले ग्रसित भएको मानिस जब स्वतन्त्र भएको छ, अनि ऊ चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ एउटा ठाउँमा गएर चाहिँ उसले बताउँदछ कि, होइन, येशू ख्रीष्टले गरेका ठुला ठुला कार्यको विषयमा उसले चाहिँ त्यहाँ प्रचार गरेको हामी देख्न सक्छौँ। अनि त्यही भएर हामीले पनि सुसमाचार प्रचार गर्न आवश्यक छ, हामीले पनि बताइदिन आवश्यक छ कि हाम्रो ख्रीष्टले चाहिँ हामीलाई त्यो पापबाट छुटकारा दिनुहुन्छ। हाम्रो ख्रीष्टले चाहिँ तपाईँ र मेरो पापको निम्ति क्रुसमा मर्नुहुने उहाँ हुनुहुन्छ। हाम्रो ख्रीष्टले चाहिँ हामीलाई स्वतन्त्र बनाउनुहुन्छ। अनि हामीले चाहिँ यो कुरामा अत्यन्तै प्रचार गर्न आवश्यक, जसरी यो मानिसले प्रचार गरेको छ त्यहाँ चाहिँ, होइन, येशू ख्रीष्टले चाहिँ त्यहाँ चाहिँ गरेका ठुला ठुला कार्यहरू हामी देख्न। अलिक तलतिर गएर जानुभयो भने त्यहाँ चाहिँ रगत बग्ने स्त्रीलाई निको पार्नु भएको छ, होइन? त्यहाँ चाहिँ यस्तो कुनै पनि, मैले भने नि, कुनै पनि समस्या छैन कि ख्रीष्टले निको पार्न नसक्ने, कुनै पनि समस्या छैन कि ख्रीष्टले गर्न नसक्ने, सबै कुरा ख्रीष्टले गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि यो कुरा चाहिँ हामीले याद गर्न आवश्यक छ, यो कुरामा हामीले विश्वास गर्न आवश्यक छ, होइन? हामी कतिचोटि विफल हुन्छौँ, होइन? ठिक छ, हुन्छौँ, होइन? हाम्रो जीवनमा पनि समस्या आउँछ, अनि यदि हामी समस्यै छैन भन्छौँ भने त त्यो झन् ठुलो समस्या हो, होइन? कतिजनाको त परमेश्वरसँगै समस्या हुन्छ, होइन? अनि परमेश्वरसँगै समस्या भएको मानिससँग त समस्या नै समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि ख्रिस्ट चाहिँ हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ, ख्रिस्ट चाहिँ मेरो समस्याको समाधान हुनुहुन्छ। यस कारणले गर्दाखेरि विश्वासीहरू हामीले यो कुरालाई कहिले पनि भुल्न हुँदैन। यसकारण हामीले ख्रिस्टलाई प्रचार गर्न आवश्यक छ। यसकारण हामी येशू ख्रिस्टको विषयमा गाउँ गाउँ गल्ली गल्ली गएर बताउन आवश्यक छ। याद छ तपाईँलाई, थाहा छ, लुका 10 अध्यायमा गएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ येशू ख्रिस्टले, होइन, त्यहाँ चाहिँ गाउँ गाउँ गल्ली गल्ली गएर त्यहाँ चाहिँ परमेश्वरको विषयमा बताउनु भएको छ ख्रिस्ट स्वयंले। अनि यो मानिसले पनि बताएको छ, जो मानिस चाहिँ दुष्ट आत्मा लागेर ग्रसित भएको थियो, होइन, त्यो मानिस स्वतन्त्र भएको छ। अनि त्यहाँ मानिसहरू छक्क पर्छन्, होइन? त्यहाँ अलिक तलतिर गएर पढेर हेर्नु भने त्यहाँ मानिसहरू, अरे त्यो मानिस जसलाई चाहिँ, होइन, साङ्लाले कतिचोटि बाँध्ने प्रयास गरेका थिए, बाँधेका थिए, र पनि उसले चुडाएको थियो, उसलाई कुनै पनि कुराहरूले चाहिँ उसलाई ग्रसित त्यहाँ चाहिँ बसमा राख्न सकेका थिएनन्। आज त्यो मानिस रमाउँदै यहाँनिर चाहिँ बताइरहेको छ, म स्वतन्त्र भएको छ, त्यो मानिस चाहिँ छुटकारा पाएको छ। अरे होइन, त्यहाँ मानिसहरू छक्क परिरहेका छन्। याद गर्नुहोस्, ख्रिस्टले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। अनि लुका 1:37 पदले भन्छ, परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। आमेन। परमेश्वरमा चाहिँ सबै कुराहरू सम्भव छ। यस कारणले म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हाम्रो परमेश्वर, हाम्रो येशू ख्रिस्टमा चाहिँ सबै कुराको समस्याको समाधान छ। हाम्रो निम्ति सधैँभरि उहाँ उपलब्ध हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले कहिल्यै पनि बिर्सनु हुँदैन र यो कुरालाई चाहिँ हामीले सधैँभरि प्रचार गर्न आवश्यक छ। तपाईँले प्रचार गर्दै गर्दाखेरि तपाईँको छिमेकीले तपाईँलाई मन नपराउन सक्ला। तपाईँले प्रचार गर्दै गर्दाखेरि तपाईँको छिमेकीले तपाईँलाई चाहिँ समस्या बनाउन सक्ला। तर याद गर्नुहोस्, त्यसको समाधान पनि येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँ उहाँको निम्ति प्रार्थना गर्नुहोस्, तपाईँ उहाँको निम्ति निरन्तर परमेश्वरसँग बताउनुहोस् अनि येशू ख्रिस्टलाई हेर्नुहोस्। अनि त्यहाँ चाहिँ त्यो कुराहरूको समाधान चाहिँ ख्रिस्ट हुनुहुन्छ, होइन? हिब्रू 12:2 अनुसार हामी येशू ख्रिस्टलाई हेरौँ, हामी येशू ख्रिस्टलाई हेरौँ, होइन? जब हामी तल हेर्छौँ, संसारमा हेर्छौँ, समस्यै समस्या छ। तर जब हामी ख्रिस्टलाई हेर्छौँ, त्यहाँ हरेक कुराको समाधान छ। यसकारण हामी येशू ख्रिस्टलाई हेरौँ। अनि त्यहाँ चाहिँ हामी आफ्नै बल शक्तिले कतिचोटि हामी त्यो कुराहरू गर्न सक्छौँ, गर्न खोज्छौँ, होइन? तर त्यहाँ चाहिँ जब यूहन्ना 2 अध्यायको 5मा गएर हेर्नुहुन्छ भने उहाँले तिमीलाई जे भन्नुभयो त्यही गर, होइन? येशू ख्रिस्टले जे भन्नुभयो त्यही गर, बाइबलले जे भन्यो त्यही गर, परमेश्वरले जे भन्नुभयो त्यही गर। अनि त्यो चाहिँ गर्न आवश्यक छ। शाखा मण्डलीलाई म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो जीवनमा, तपाईँको जीवनमा, होइन, मेरो जीवनमा सायद समस्या होला, तर समाधान ख्रिस्ट हुनुहुन्छ। जतिखेर पनि उपलब्ध हुनुहुन्छ। तपाईँलाई नलाग्न सक्ला, होइन, परमेश्वर यहाँ हुनुहुन्न कि क्या हो, तर परमेश्वर तपाईँसँग हुनुहुन्छ, होइन? विश्वास गर्नुहोस्। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको छ। आमेन।
सबैलाई जय मसीह। हामीले अद्भुत वचन सुन्यौँ, होइन? ख्रिस्ट हाम्रो समस्याहरूको समाधान हुनुहुन्छ, होइन? यदि तपाईँले आज केही लैजान चाहनुहुन्छ भने घरमा यो चाहिँ तपाईँले लैजान सक्नुहुन्छ कि ख्रिस्ट चाहिँ हाम्रो समस्याहरूको, हरेक समस्याहरूको, होइन? हामीलाई कुनै कुराहरू हामीलाई यस्तो लाग्न सक्ला कि यो पीडा जुन छ मेरो जीवनमा त्यो चाहिँ अति ठुलो छ, यसको समाधान हुनै सक्दैन। तर होइन, ख्रिस्टमा हरेक कुराको समाधान छ, होइन? अनि उहाँले हरेक कुराहरू गर्न सक्नुहुन्छ। आमेन। सो आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र मुख्य सन्देशमा जानेछौँ। हामी केही समयसम्म हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि र आजको भाग तपाईँको हातमा राख्छौँ। परमेश्वर, हामी प्रार्थना गर्छौँ कि जुन वचनहरू हामी सुन्नेछौँ परमेश्वर, हामी प्रार्थना गर्छौँ कि तपाईँ हामीलाई यी वचनहरूद्वारा बुझ्नुको निम्ति तपाईँ हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हाम्रो ध्यान तपाईँको वचनमा लागिरहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो अगुवाई गर्नुहोस्, हाम्रो हृदयलाई खोल्नुहोस् ताकि हामी यी वचनहरूलाई ग्रहण गर्न सकौँ। अनि धन्यवाद दिन चाहन्छु यो अद्भुत समयको लागि, आजको दिनको लागि। अनि यो समयलाई तपाईँको हातमा राखेर येशू ख्रिस्टको नाममा माग्दछौँ, आमेन। ओके, सो हामी केही भर्सेसहरू हामी हेर्नेछौँ, केही पदहरू हामी हेर्नेछौँ र त्योभन्दा अगाडि हामी गएका हप्ताहरू हामीले के के सुन्यौँ त्यसको बारेमा हामी विचार गरौँ होइन। हामी चाहिँ एउटा सिरिज गरिरहेका छौँ कि हामी ख्रिस्टको स्वभावमा होइन, ख्रिस्टीय स्वभावमा हामी परिवर्तन हुँदै जाने जुन क्रममा छौँ होइन। हामीलाई थाहा छ कि यो जुन ख्रिस्टीय स्वभाव छ यो चाहिँ एउटा यात्रा हो होइन, यो कुनै गन्तव्य होइन। हामी हरेक दिन हामी ख्रिस्टको स्वभावमा हामी दिन प्रतिदिन हामी परिवर्तन हुँदै जाँदैछौँ होइन। हाम्रो पुरानो पापी स्वभाव नष्ट हुँदैछ, तर हामी ख्रिस्टको स्वभावमा, परमेश्वरको स्वभावमा, नयाँ स्वभाव जुन छ, जुन उहाँले हामीलाई दिनुभएको छ, त्यसमा हामी परिवर्तन हुँदै जाँदैछौँ होइन। सो यो एउटा यात्रा हो होइन। हामी बिस्तारी यो कुरा हुँदै जान्छ होइन, बिस्तारी हामी त्यो स्वभावमा परिवर्तन हुँदै जान्छौँ। सो आज चाहिँ हामी केही नयाँ विषयलाई लिएर हेर्नेछौँ। हाम्रो मुख्य मुद्दा त्यही हुनेछ, तर त्यसमा हामी नयाँ कुरा हामी जोड्नेछौँ होइन। सो हितोपदेश 2 अध्यायको 1 देखि 5 लाई हामी हेर्नेछौँ। यसमा चाहिँ यसरी भनेको छ, हे मेरो छोरा, है यहाँ के भन्दैछ त सोलोमनले, हे मेरो छोरा, तिमीले मेरा वचनहरू ग्रहण गर्यौ र मेरो आज्ञाहरू आफूसित साँचेर राख्यौ भने, अनि बुद्धितिर आफ्नो कान थाप्यौ र समझतिर आफ्नो हृदय ढल्कायौ भने, ज्ञानका निम्ति पुकार्यौ र समझका निम्ति आफ्नो स्वर उचाल्यौ भने, तिमीले त्यसलाई चाँदी झैँ खोज्यौ र लुकाइराखेको धन झैँ त्यसको खोज गर्यौ भने, तिमीले परमप्रभुको भय बुझ्नेछौ र तिमी र परमेश्वरको ज्ञानलाई भेटाउनेछौ होइन। सो यहाँ हामी के हेर्छौँ, के कुरा गर्दैछ होइन, कि हामी एउटा कुरा चाहिँ यहाँ के हेर्छौँ, लुकाइराखेको धन है, लुकाइराखेको धन। हामीलाई थाहा छ खजानाहरू होइन, खजानाहरू कहाँ पाइन्छ, कसले भन्न सक्छ खजानाहरू कहाँ पाइन्छ भन्नुहोस् त? आमा तपाईँ भन्नुहोस्, खजाना जुन हुन्छ नि, त्यो लुकाइराखेको धनहरू, खजानाहरू चाहिँ कहाँ हुन्छ होला, कहाँ भेटाउँछौँ हामीले?
परमेश्वरमा भेटाउँछ।
परमेश्वरमा भेटाउँछौँ। तर संसारमा यदि हामीले खजाना खोज्न गयौँ भने त्यहाँ चाहिँ कहाँ भेटाउँछौँ?
एकदम सुरक्षित ठाउँ।
सुरक्षित ठाउँमा है। मानिसले आफ्नो धन खजानाहरू कहाँ लुकाउँछ त? सुरक्षित ठाउँमा है। आजको समयमा लकर हुन्छ, ब्याङ्कमा चाहिँ लकर हुन्छ है। अनि घरमा पनि मानिसहरूले आफ्नो जुन हुन्छ नि बहुमूल्य रत्नहरू त्यो चाहिँ राख्दैनन्, ब्याङ्कमा गएर लकरमा राख्छन् होइन। तर पुरानो समयमा त्यस्तो हुँदैन थियो होइन। पुरानो समयमा लकर थिएन। सो पुरानो समयमा यदि धेरै धन भएको भए मानिसहरूले के गर्थे, खनेर त्यो जमिन मुनि गाडेर राख्थ्यो होइन। अनि त्यहाँ केही चिन्ह राख्थ्यो ताकि ती खजानाहरू चाहिँ त्यहाँ सुरक्षित होस् है। 2011मा हाम्रो नेपालमै हनुमान ढोकामा त्यहाँ हनुमान ढोकामा त्यो रिपेयरिङको कार्य चलिरहेको थियो। अनि जब खन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ 3वटा बक्साको खजानाहरू भेटाए होइन। र त्यसमा सुनहरू थियो, चाँदीहरू थियो, बहुमूल्य रत्नहरू थियो पुरानो समयमा। त्यो पनि मल्ल राज्यको समयमा जुन राजाहरू थियो उनीहरूले चाहिँ त्यो खजाना लुकाइराखेको थियो र त्यो भेटाए होइन। अनि त्यो चाहिँ धेरै बहुमूल्य कुराहरू थियो। सो खजानाहरू कहाँ भेटाइन्छ त होइन? त्यो चाहिँ जमिन मुनि हुन्छ, कोही चाहिँ समुद्रमा हुन्छन् होइन। तर खजानाहरू चाहिँ हामीले देख्ने ठाउँहरूमा हुँदैन होइन, साधारण हामीले भेटाउँदैन होइन। तर त्यो चाहिँ लुकाइएको धनहरू हुन्छ होइन, जसलाई चाहिँ खोज्न गाह्रो हुन्छ अनि त्यसलाई खन्नुपर्छ होइन, र खनिसकेपछि चाहिँ हामी भेटाउँछौँ होइन। ती चाहिँ खजानाहरू हुन् होइन। सो यहाँ हामी बाइबलमा के हेर्छौँ, जुन यहाँ हितोपदेशमा होइन कि परमेश्वरको ज्ञान पनि त्यस्तै खजाना जस्तै हो। यदि हामी परमेश्वरलाई चिन्न चाहन्छौँ होइन, अनि त्यसको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्छ। यदि हामीले यो पदलाई हेऱ्यौँ भने, पद जुन हामीले पढ्यौँ त्यसमा चाहिँ हामीले के हेर्छौँ है, त्यसमा चाहिँ हामीले पहिलो पदमा चाहिँ हामीले के हेर्छौँ, यदि तिमीले मेरो आज्ञा पालन गर्यौ र मेरो आज्ञाहरू आफूसित साँचेर राख्यौ भने होइन। त्यसपछि बुद्धितिर आफ्नो कानलाई ढल्कायौ भने है, ज्ञानको निम्ति पुकार्यौ र समझको निम्ति आफ्नो स्वर उचाल्यौ भने हैन, अनि लुकाइराखेको धन झैँ खोज्यौ भने तिमीले परमप्रभुको भयलाई बुझ्नेछौ र तिमीले उहाँको ज्ञानलाई भेटाउनेछौ। हैन, हामीले परमेश्वरलाई चिन्छौँ, हामीलाई थाहा छ परमेश्वर को हुनुहुन्छ, हामीलाई थाहा छ येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ हैन। र हामीले धेरै कुरा थाहा छ, तर मुख्य कुरा यो हो कि जुन घनिष्ठता छ हैन, त्यसको निम्ति परिश्रम गर्नुपर्छ। कतिचोटि परमेश्वर हामीलाई गहिराईमा लिएर जान चाहनुहुन्छ हैन, अनि ती गहिराईमा चाहिँ उहाँको ज्ञानको अद्भुत खजानाहरू छ, ती गहिराईमा चाहिँ सन्तुष्टि छ, ती गहिराईमा चाहिँ हाम्रो समस्याको समाधानहरू त्यो गहिराईमा छ। कतिचोटि बाहिरी समस्याको समाधानहरू तुरुन्तै हुनसक्छ। यदि म बिरामी छु, परमेश्वरले डक्टरहरू राख्नुभएको छ हैन, त्यो डक्टरहरूले औषधि दिनुहुन्छ, जसको कारणले हाम्रो समस्या, हाम्रो बिरामीहरूबाट हामी निको हुन्छौँ। यदि आर्थिक समस्या छ, कसैले हामीलाई सहायता गर्छ, त्यसको निको। तर भित्री मनमा जुन स्वर छ, भित्री मनमा, मनको गहिराईमा जुन समस्याहरू छ, त्यसको समाधान कसरी हामी पाउन सक्छौँ हैन? अनि त्यो चाहिँ परमेश्वरले नै गर्नुहुन्छ र त्यो गहिराईमा परमेश्वरले हामीलाई लैजानुहुन्छ हैन। अनि त्यही कुरा चाहिँ हामी हेर्नेछौँ कि कसरी परमेश्वरले चाहिँ हाम्रो मनको गहिराईमा हामीलाई लैजानुहुन्छ हैन, कसरी हामी उहाँसँग हाम्रो मनको गहिराईमा हामी सङ्गति गर्नेछौँ हैन, त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ। सो हरेक विश्वासीलाई, हरेक विश्वासी, चाहे त्यो आज उसले ग्रहण गरेको होस्, चाहे त्यो 50 वर्षदेखि उसले विश्वास गरेको होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो मिसनरी होस्, तर हरेक विश्वासी जसले ख्रीष्टलाई चिनेको छ उसको एउटै इच्छा छ कि म ख्रीष्टलाई अझै चिन्न सकूँ, म उहाँलाई परमेश्वरको गहिराईमा अझै जान सकूँ, अनि म अझै उहाँलाई चिन्न चाहन्छु, अझै म उहाँसँग घनिष्ठ हुन चाहन्छु हैन। अनि यो चाहिँ आजको समयमा कसरी हुन सक्छ? भजन सङ्ग्रह 46 अध्यायको 10, जुन चाहिँ आजको मुख्य पद हुनेछ। अनि यसले चाहिँ भन्छ कि कसरी चाहिँ हामी परमेश्वरलाई जान्न सक्छौँ हैन। सो यसमा चाहिँ भनेको छ, शान्त रहो, शान्त रहो र परमेश्वर म नै हुँ भनी जान हैन। शान्त रहो र परमेश्वर म नै हुँ भनी जान। के भन्दैछ त यो पदले? शान्त रहनु हैन, शान्त रहनु। अनि त्यसपछि के भनेको छ कि यदि हामी शान्त रह्यौँ भने परमेश्वर को हुनुहुन्छ भनी हामी जान्न सक्छौँ। सो यो शान्तिले हैन, शान्त रहेर चाहिँ हामी कसरी त्यो प्रकाशन पाउन सक्छौँ, कसरी हामी परमेश्वरको प्रकाशन हामी शान्त रहेर पाउन सक्छौँ। अनि त्यसको बारेमा यो एउटा रहस्य हो हैन, यो यसको बारेमा म बयान गर्न सक्दिनँ, तर यो यसको बारेमा चाहिँ हामी हेर्न सक्छौँ, हामी महसुस गर्छौँ हैन। तर यसको बारेमा चाहिँ बयान गर्नु पर्दाखेरि चाहिँ अलिक कठिन पर्छ, तर हामी केही कुराहरू हेर्नेछौँ। एउटा इन्टरभ्यू भएको थियो मदर टेरेसाको बारेमा हैन, रन मेल, उहाँ चाहिँ CBS न्युजको एउटा क्रिस्चियन न्युज हो। अनि उहाँले चाहिँ मदर टेरेसाको इन्टरभ्यू गर्नुभएको थियो। यदि तपाईँले मदर टेरेसा थाहा छैन भने मदर टेरेसा चाहिँ कलकत्तामा चाहिँ उहाँ एउटा मिसनरी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ धेरै कुष्ठरोगीहरूको बिचमा उहाँले कार्य गरिन् र उहाँले धेरैलाई चङ्गाइ गरिन् र उद्धारमा ल्याइन्। अनि धेरै मानिसहरूले हैन मदर टेरेसालाई चिन्छन्। अनि उहाँले नोबल पुरस्कारहरू पनि जित्नुभएको छ। सो उहाँलाई इन्टरभ्यू जब उहाँको गरियो हैन, अनि त्यो रन मेलले उहाँले प्रश्न गरिन् कि जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँले परमेश्वरले के भन्नुहुन्छ? अनि मदर टेरेसाले जवाब दिइन्, म केही पनि भन्दिनँ, तर म सुन्छु। अनि त्यसपछि रन मेलले अर्को प्रश्न गर्छ, ठिक छ, त्यसो भए यदि तपाईँ सुन्नुहुन्छ भने परमेश्वरले तपाईँसँग के बोल्नुहुन्छ? अनि उहाँले भन्नुभयो कि परमेश्वरले मसँग केही बोल्नुहुन्न, तर उहाँले मबाट सुन्नुहुन्छ। अनि जब यो कुरा चाहिँ रन मेलले सुन्यो हैन, अनि ऊ अलिक अचम्भित भयो हैन। अनि उसले चाहिँ भन्छ कि यदि तपाईँले मदर टेरेसाले के भन्न चाहँदै हुनुहुन्छ, यदि तपाईँले यो कुरा बुझ्नु भएन भने म पनि तपाईँलाई सम्झाउन सक्दिनँ हैन, किनकि यो रहस्य हो हैन। जुन प्रार्थना जुन छ, जुन परमेश्वरसँगको जुन समय छ, त्यो एउटा रहस्य हो हैन। त्यसलाई हामी बुझाउन नि सक्दैनौँ, तर त्यसलाई हामी बुझ्न सक्छौँ जब हामी परमेश्वरसँग हुन्छौँ, हैन। अनि त्यही तिमोथीले त्यही भन्छ, पहिलो तिमोथी 3 अध्यायको 16 पदमा कि यो जुन भक्ति छ, हैन, यो जुन परमेश्वरसँगको जुन घनिष्ठता छ, त्यो चाहिँ एउटा रहस्यको कुरा हो, हैन। त्यसलाई हामी बयान गर्न सक्दैनौँ, तर हामी महसुस गर्न सक्छौँ, हैन। र जसरी यो हितोपदेशको 2 अध्यायमा हामीले हेऱ्यौँ कि यदि हामीले हाम्रो पाठ गर्यौँ भने, यदि हामीले परमेश्वरको वचनहरू जुन छ यदि त्यो आज्ञा पालन गर्यौँ भने, हैन, अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफूलाई दर्शाउनुहुन्छ। सो यदि हामी शान्त रह्यौँ भने उहाँले हामीलाई दर्शाउनुहुन्छ कि उहाँ को हुनुहुन्छ, हैन। र त्यसको विपरीत यदि हामी शान्त रहेनौँ भने, यदि हाम्रो मन शान्त छैन भने म परमेश्वरको बारेमा कुराहरू जान्न सक्छु, तर उहाँलाई म परमेश्वरको बारेमा म ज्ञान प्राप्त गर्न सक्छु, तर उहाँलाई म घनिष्ठ रूपमा जान्न सक्दिनँ, हैन। अनि आजको समय त्यही छ कि हाम्रो मन शान्त छैन, हैन। अनि यस संसारमा थुप्रै आवाजहरू छन्। जब तपाईँ बाहिर बसमा ट्राभल गर्नुभयो भने गीतै गीत बज्या हुन्छ है, दोहोरी गीत हुन्छ, कहिले कुन गीत हुन्छ, हैन। हामी पूर्व जाँदाखेरि रातभरि गीत बजाए, हैन, अनि त्यो सिलसिला चलिरहन्छ। तपाईँ अफिसमा जानुभयो भने तपाईँको बसले तपाईँले भन्छ यो गर, त्यो गर, यो गर, त्यो गर, यी कामहरू हुन्छ, हैन। तपाईँ घरमा आउनुभयो भने घरमा आउने पुरुष यदि घरमा आयो भने आउने बित्तिकै श्रीमतीले बोल्न थाल्नुहुन्छ, आज त तपाईँलाई थाहा छ यस्तो यस्तो भयो, तपाईँले मेरो कुराहरू सुन्नुहुन्न, तपाईँले मेरो वास्तै छैन। अनि बच्चाहरूले भन्छ कि यो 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 मेरो लागि ल्याइदिनुहोस्, होइन। धेरै कुराहरू हुन्छ, होइन। त्यसपछि घरमा टिभीको स्वर अलग्गै हुन्छ, न्युज च्यानल चलिरहेको हुन्छ, होइन। अनि त्यसपछि कतिजनाको घरमा सिरियल चलिरहेको हुन्छ, होइन। अनि यो कुराहरू छ, होइन। हाम्रो मन शान्त छैन, धेरै कुराहरू हाम्रो आवाजहरू सुनिरहेको हुन्छ। कतिचोटि हाम्रो छिमेकीको बारेमा, होइन, अब लेडिजहरूको कुरा गर्ने धेरै बानी हुन्छ, होइन। अनि त्यसपछि अब कुरा गऱ्यो भने एकजनाले केही कुरा थाहा भयो भने उसले अर्कोलाई भन्छ, अनि अर्कोको मनमा त्यो कुराहरू चलिरहेको हुन्छ, होइन। यस्तो भयो, यस्तो भयो, किन यस्तो भयो भने हरेक कुराको खोज तलासी हुन्छ, होइन, हाम्रो मनमा, होइन। अनि यो कुराहरू छ। सो हाम्रो मन चाहिँ कस्तो शान्त छैन, होइन। अनि तर त्यही शान्त यदि तर शान्ततामा चाहिँ हामी परमेश्वरलाई जान्न सक्छौँ, चिन्न सक्छौँ, होइन। जब तपाईँ भजन सङ्ग्रह 46 पढ्नुभयो भने त्यसमा चाहिँ एउटा शब्द तपाईँले बारम्बार उपयोग भएको पाउनुहुन्छ, सुरुदेखि पढ्नुहोस्, होइन। अनि त्यसमा चाहिँ सेला भन्ने शब्द तपाईँले पाउनुहुन्छ, होइन। यहाँ चाहिँ जब यो भजन सङ्ग्रह के हो, एउटा भजनहरूको समूह हो, होइन। अनि हिब्रूमा चाहिँ भजनहरू गाइन्थ्यो, परमेश्वरको आराधना गर्नुको निम्ति भजनहरू गाइन्थ्यो, आज पनि हामी गाउँछौँ। तर यहाँ चाहिँ यो जुन तपाईँले पद पढ्नुहुन्छ, तपाईँले दुई पद पढ्नुहुन्छ अनि त्यसमा चाहिँ त्यसको अन्तमा के लेखेछ, सेला। त्यसको अर्थ यो हो कि दुई पद उनीहरूले गीत गायो, त्यसपछि उनीहरू शान्त भएर उनीहरूले के गायो त्यसको बारेमा उनीहरूले विचार गरिरहेको थियो, होइन। अनि उनीहरू त्यस्तै गर्थे, होइन, गाउँथ्यो, परमेश्वरको बारेमा आराधना गर्थ्यो, अनि त्यसपछि उनीहरू सेला भनेपछि सबजना शान्त भएर विचार गर्थ्यो, मैले के गाएको छु, यी शब्दहरू एकदमै मूल्यवान थियो, होइन। अनि सो हामी शान्त रहनु चाहिँ हामी शान्त रहन सिक्नुपर्छ, होइन। हामी येशू ख्रीष्टको जीवनबाट हेर्नेछौँ। मर्कुसको पुस्तक पहिलो अध्याय, होइन, मर्कुसको पुस्तकको पहिलो अध्यायमा हामी हेर्न सक्छौँ उहाँको सेवकाईको बारेमा। जब पहिलो अध्याय हामी पढ्यौँ भने हामीलाई उहाँको सेवकाईको सुरुवातमै यी कुराहरू हामी पाउन सक्छौँ तुरुन्तै जुन छ, होइन। अनि जब तपाईँले पढ्दै जानुभयो भने त्यसमा लेखेको छ कि उहाँलाई तुरुन्तै आत्माले उजाड स्थानमा लैजानुभयो, होइन। अनि तुरुन्तै उहाँले आफ्नो चेलाहरूले आफ्नो जालहरू छोडे, तुरुन्तै उहाँले उनीहरूलाई बोलाउनु भयो र उनीहरूले येशू ख्रीष्टको पछि लागे। तुरुन्तै उहाँले विश्राम घरमा पसेर उहाँले शिक्षा दिनुभयो। तुरुन्तै यो मान्छे निको भयो, तुरुन्तै दुष्ट आत्मा छोडेर गयो, तुरुन्तै अन्धो व्यक्ति निको भयो, होइन। अनि यो जुन शब्द छ तुरुन्तै, जुन छ त्यो तपाईँले पहिलो अध्यायमा 10 चोटि पाउनुहुन्छ र मर्कुसको पुस्तकमा यदि तपाईँले पढ्नुभयो भने धेरैचोटि पाउनुहुन्छ, अनगिनतचोटि, होइन। र यदि हामी येशू ख्रीष्टको सेवकाईलाई हेऱ्यौँ भने अनि येशू ख्रीष्टको कसैले भन्छ कि यो जुन उहाँले कार्य गर्नुभयो पहिलो अध्यायमा, यो एक दिनको कार्य हो, होइन। 10 चोटि उहाँले विभिन्न मानिसहरूलाई, होइन, मिन्स उहाँले विभिन्न मानिसहरूलाई भेट्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले चङ्गाइ गर्नुहुन्छ अनि धेरै कुराहरू उहाँ गर्नुहुन्छ, होइन। अनि लगभग भनौँ न एक दिनमा उहाँ यति व्यस्त हुनुहुन्थ्यो भन्नुको तात्पर्य, होइन, उहाँको सेवकाई यस्तो थियो। तर जब हामी 33 पदमा आउँछौँ अनि त्यसको परिणाम चाहिँ के हुन्छ कि जब उहाँले यो सबै काम गरिसकेपछि त्यसको परिणाम चाहिँ के भयो कि सारा सहर उहाँलाई भेट्नुको लागि ढोका बाहिर उभिरहेको थियो। सारा सहर, होइन, सारा सहरमा कति मानिस होला, कति मानिसलाई चङ्गाइ चाहिएको थियो, कति मानिसको समस्याहरू के के थियो, होइन, कति मानिस दुष्ट आत्माले ग्रसित थियो, सारा सहर चाहिँ उहाँको ढोका बाहिर चाहिँ उभिएर बसेको थियो, होइन। र अनि यो चाहिँ येशू ख्रीष्टको सेवकाई थियो। उहाँको बारेमा मानिस सबैलाई थाहा थियो कि उहाँ को हुनुहुन्थ्यो, होइन, उहाँ कहाँ गयो भने हामी चङ्गाइ प्राप्त गर्न सक्छौँ। तर हामी के हेर्छौँ, जब 35 पदमा हामी आउँछौँ त्यतिखेर यहाँ भनेको छ कि अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ उहाँले प्रार्थना गर्नुभयो, होइन। सो येशू ख्रीष्टले के गर्नुभयो, बिहान उठ्नुभयो, उज्यालो हुनुभन्दा धेरै अगाडि उठ्नुभयो र उहाँ बाहिर निस्केर एउटा एकान्त स्थानमा गएर उहाँले प्रार्थना गर्नुभयो। यदि हामी येशू ख्रीष्टको ठाउँमा भएको भए हामीले चाहिँ के गर्थ्यौँ होला र? हामीले चाहिँ ल यति धेरै काम भयो, यतिजना मान्छेहरूलाई चङ्गाइ गर्यो, यतिजना मान्छेहरू निको भयो, अब त्यसको भोलिपल्ट के हुनसक्छ कि अब म चाहिँ यो योजना गर्छु कि यी मानिसहरूलाई कसरी म हुर्काउने हो, यिनीहरूलाई कसरी अब अझै यिनीहरूमाथि निवेश गर्ने हो, त्यसको योजना बनाउन थाल्छु, होइन। म न्युज पेपरमा हेर्छु कि के के भयो होला, होइन। तर त्यो कुरा चाहिँ हामीले सोच्न सक्छौँ, ती कुराहरूमाथि हामी मनन गर्न सक्छौँ। तर येशू ख्रीष्टले त्यो कुराहरू गर्नु भएन। उहाँले चाहिँ के गर्नुभयो, उहाँ एकान्तमा जानुभयो र उहाँ परमेश्वरसँग समय बिताउनु भयो, होइन। अनि सो उनको चेलाहरू उहाँलाई खोजेर आउँछन् 36 पदमा, अनि उनले भन्छन् कि सबैले तपाईँलाई खोजिरहेको छन्। अनि उहाँले प्रत्युत्तर दिनुहुन्छ अनि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ अब हामी अरू गाउँहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गरौँ, किनकि यसैको लागि म निस्किआएको छु। सो येशू ख्रीष्टले त्यहाँ ध्यान दिनु भएन, होइन। त्यहाँ मानिसहरूको भिड घुइँचो उहाँको पछाडि लाग्दै थियो, होइन। अनि उहाँले थाहा थियो कि यदि म यो कुरामा ग्रसित भयो भने, होइन, म सेवकाई गर्न सक्दिनँ। सो उहाँले आफ्नो मुख्य जुन उहाँको बोलावट थियो प्रचार गर्नुको निम्ति, त्यसैमा उहाँले फोकस गर्नुभयो र उहाँले ती मानिसहरूलाई छोडेर उहाँ अर्को गाउँमा जानुभयो र अर्को सहरमा गएर उहाँले प्रचार गरेको कुरा हामी पाउँछौँ। तर मुख्य कुरा चाहिँ हामी के हेर्छौँ कि येशू ख्रीष्टको यो जुन समय थियो, हरेक बिहान चाहिँ उहाँले एकान्तमा परमेश्वरसँग उहाँले समय बिताउनुहुन्थ्यो, होइन। अनि यही कुरा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई पनि सिकाउनु भयो। मर्कुस 6 अध्यायमा हामी हेर्न सक्छौँ, जब उहाँले आफ्नो चेलाहरूलाई पहिलो मिसन कार्यको निम्ति उहाँले पठाउनु भयो, ती चेलाहरूले पनि धेरै कार्य गरे। ती चेलाहरूले पनि थुप्रै गाउँहरूमा गएर उनीहरूले प्रचार गरे, उनीहरूद्वारा मानिसहरू निको भए, उनीहरूद्वारा दुष्ट आत्माहरू भागे, होइन। अनि उनीहरूद्वारा धेरै आश्चर्य कामहरू पनि भयो। र त्यहाँ भनेको छ कि मानिसहरू आइरहेको थियो र गइरहेको थियो, मानिसहरू भेट्नको लागि आउँथ्यो र जान्थ्यो। र जब उनीहरू येशू ख्रीष्ट कहाँ आएर फर्केर आएर जब उनीहरूले येशू ख्रीष्टलाई भने कि यस्तो यस्तो कुराहरू हुँदैछ अनि परमेश्वरमा मानिसहरूले विश्वास गर्दैछन् अनि यस्तो यस्तो घटनाहरू भयो, येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ कि ठिक छ, अब तिमी उठ, तिमी रेस्ट गर र हामी डुङ्गामा चढौँ र अर्को ठाउँ एकान्त ठाउँतिर हामी जाउँ, होइन। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पनि त्यही सिकाउनु भयो। सो यो जुन सेवकाई छ, हाम्रो जुन सेवकाई छ, हाम्रो जुन समय छ, होइन, अनि हामी कुराहरूबाट हामी ग्रसित हुन सक्छौँ, संसारको व्यस्तताहरूबाट, अनि कतिचोटि हाम्रो मिनिस्ट्रीमा पनि हामी सेवकाईबाट हामी ग्रसित हुन सक्छौँ र यो स्वाभाविक हो, यो हुन्छ, होइन। तर ती कुराहरूमा यदि हामी केयरफुल रहेनौँ भने ती कुराहरूले हामीलाई थकानमा पारिदिन्छ, होइन। अनि त्यसैले परमेश्वरले भन्नुहुन्छ कि शान्त रहो र जान कि म को हुँ, होइन। अनि यो जुन शान्त रहनु र एकान्तपना, होइन, यो चाहिँ हाम्रो विश्वासी जीवनको एउटा ठुलो इन्भेस्टमेन्ट हो। हामीले चाहिँ व्यस्त रहनुको निम्ति मात्रै परमेश्वरले हामीले बनाउनु भएको छैन, होइन। हामी उहाँको निम्ति कार्य गर्छौँ, तर मुख्य प्राथमिकता चाहिँ के हो? परमेश्वरसँग शान्त रहनु अनि उहाँलाई जान्नु, होइन, एकान्तमा उहाँसँग समय बिताउनु। अनि यसलाई चाहिँ धेरै समय लाग्दैन, होइन। कसैको निम्ति यो एउटा लामो वक हुनसक्छ। कतिचोटि हामी किचनमा हुन्छौँ, खाना बनाइरहेका हुन्छौँ अनि एकान्तमा हामी परमेश्वरसँग समय बिताउँछौँ, होइन। अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि किन चाहिँ हामी एकान्तमा परमेश्वरसँग समय बिताउँछौँ? किनकि तब हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ, होइन। तब हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ। यदि समुद्रमा, होइन, मछुवाराहरूले माछा समात्न जान्छ भने उनीहरू त्यो ठाउँमा जाँदैन जहाँ चाहिँ पानीको बहाव धेरै हुन्छ। उनीहरू त्यो ठाउँमा जान्छ जहाँ चाहिँ पानी शान्त हुन्छ, किनकि जहाँ पानी शान्त हुन्छ त्यहीँ चाहिँ धेरै माछाहरू पाइन्छ, होइन। अनि किनारामा के हुन्छ, त्यो पानीको बहाव धेरै हुन्छ, तर जहाँ पानी शान्त हुन्छ त्यहाँ चाहिँ धेरै माछा पाइन्छ, होइन। र यही शान्ततामा चाहिँ गहिराई छ। यही शान्ततामा चाहिँ हामी परमेश्वरलाई जान्न सक्छौँ। यही शान्ततामा चाहिँ हामी उहाँको घनिष्ठतालाई महसुस गर्न सक्छौँ। र यो कसरी हुन्छ? जब हामी एक्लै जान्छौँ, होइन, हाम्रो मनमा धेरै कुराहरू हुन्छ अनि ती कुराहरू बारम्बार आउँछ। याद गर्नुहोस्, जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ भने तपाईँको मन भड्किन्छ, राइट है। हामी प्रार्थना गर्न जान्छौँ तर धेरै थुप्रै विचारहरू हाम्रो मनमा आउँछ, थुप्रै विचारहरू। यसले आउन दिनुहोस्, होइन, किनकि यो तपाईँको मनमा भएको आवाज हो, होइन। अनि यो आउँछ। अनि यदि यो आयो भने सङ्घर्ष नगर्नुहोस्, होइन, यसलाई आउन दिनुहोस्, यसलाई नदबाउनुहोस्। तर तपाईँको मनमा जे विचार आउँछ त्यसलाई आउन दिनुहोस्। अनि के हुन्छ, यो आउँदै जान्छ, आउँदै जान्छ, आउँदै जान्छ। जति तपाईँ व्यस्त हुन्छ त्यति धेरै विचार आउँछ र त्यो आउँदै जान्छ, आउँदै जान्छ। अनि पछि के हुन्छ कि शान्त हुन्छ, हाम्रो मन शान्त हुन्छ, होइन। अनि जब हाम्रो मन शान्त हुन्छ त्यतिखेर परमेश्वरको वचन जुन छ त्यो हाम्रो मनमा आउँछ। त्यतिखेर परमेश्वरको स्वर जुन हामीले सन्देशहरू सुनेका छौँ, होइन, त्यो कुराहरू हाम्रो मनमा आइरहेको हुन्छ। अनि त्यतिखेर हामीले जुन प्रार्थना गरेको थियो त्यो कुरा चाहिँ हाम्रो मनमा आउँछ, होइन। जुन मेरो मनमा जुन केअस थियो, मेरो मनमा जुन उथलपुथल थियो, जब त्यो शान्त हुन्छ त्यसपछि सकारात्मक र जुन परमेश्वरको विचारहरू छ त्यो आउँछ, होइन। बाइबलमा भनेको छ कि हामीले परमेश्वरको जुन स्टिल स्मल भोइस, जुन चाहिँ सुमधुर मिन्स सानो स्वरलाई हामी सुन्न सक्छौँ, होइन। त्यो सानो स्वर हामी अहिलेको समयमा उहाँको स्वर अडिबली हामी सुन्दैनौँ, होइन, त्यो कुराहरू अहिले छैन, तर उहाँको वचनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, होइन। सो जब हाम्रो मन शान्त हुन्छ परमेश्वरले हामीलाई उहाँको वचनको गहिराईमा हामीलाई लिएर जानुहुन्छ, होइन। हामीले जुन कुराहरू सुनेका छौँ ती कुराहरू उहाँले हामीलाई याद दिलाउनुहुन्छ, होइन। र त्यहाँ चाहिँ हामी आत्माबाट भरिन्छौँ। त्यो चाहिँ आत्माको आवाज हो, होइन। रोमी 8 अध्यायको 16 पदले भन्छ कि परमेश्वरको आत्माले मेरो आत्मालाई दर्शाउनु हुनेछ कि उहाँको हुनुहुन्छ। परमेश्वरको आत्माले मेरो आत्मालाई दर्शाउनु हुनेछ, होइन। सो हामी आत्मामा भइनुको अर्थ के हो कि जब म आफू शान्त हुन्छु, जब मलाई थाहा हुन्छ कि अब उपरान्त म होइन तर म ख्रीष्टको आवाज सुन्न चाहन्छु, होइन, अब म रेडी छु, अब म तयार छु, अनि परमेश्वरको आत्माले मेरो आत्मासँग कुरा गर्नुहुन्छ, होइन। कतिचोटि हामी बाइबलमा भनेको छ कि आत्मामा भएर प्रार्थना गर्नु, यो कसरी हुन्छ, होइन? जब मेरो मनमा धेरै कुराहरू चलिरहेको छ भने त्यो हुँदैन, होइन। तर जब म शान्त हुन्छु अनि परमेश्वरले आफ्नो आत्माद्वारा मलाई अगुवाई गर्नुहुन्छ, होइन। अनि यही हो कि आत्मामा प्रार्थना गर्नु।
होइन? परमेश्वरले आफ्नो आत्माद्वारा हाम्रो आत्मामा उहाँले कुरा गर्नुहुन्छ, होइन? आफूलाई दर्शाउनुहुन्छ। अनि यसरी नै हामी परमेश्वरलाई जान्न सक्छौँ। सो हाम्रो व्यक्तिगत जीवनमा, विश्वासी जीवनमा शान्त रहनु र एकान्तको समय एकदमै महत्त्वपूर्ण छ, र त्यो कोसँग? परमेश्वरसँग, होइन? सो र यो हामी निकाल्नुपर्छ, होइन? यो समय हामी निकाल्नुपर्छ। कसैको निम्ति राति हुन्छ, कसैको निम्ति बिहान हुन्छ, होइन? अनि म चाहिँ प्राय राति समय बिताउँछु, किनकि बिहान म सक्दिनँ। उठ्यो भने तापनि हाम्रो घरको माहौल यति व्यस्त छ कि त्यो समय चाहिँ मेरो निम्ति मिन्स त्यो समय चाहिँ म धेरै समय बिताउन सक्दिनँ। मैले कोसिस पनि गरेँ तर म असफल भएँ, होइन? सो कतिको निम्ति चाहिँ, तर कतिजनाको निम्ति चाहिँ बिहान एकदमै बेस्ट समय हुन्छ, होइन? उज्यालो हुनुभन्दा अगाडि। अनि तर म चाहिँ राति बिताउँछु। राति म जब सबैजना सुतिसकेका हुन्छन्, मेरो कुकुर पनि सुतिसकेको हुन्छ, होइन? अनि त्यतिखेर चाहिँ म परमेश्वरसँग समय बिताउँछु, होइन? त्यतिखेर चाहिँ परमेश्वरले आफ्नो गहिराइमा हामीलाई लैजानुहुन्छ। अनि यही हो हाम्रो क्रिस्चियन जगतमा चाहिँ, होइन, ज्ञानी मानिसहरू धेरै छन्, होइन? बाइबलको वचन उनीहरूलाई थुप्रै थाहा हुन्छ, होइन? तर जुन गहिरो मानिस चाहिँ कम छ, होइन? जुन गहिरो हरेक कुराको लागि मसँग सिद्धान्त हुनसक्छ, होइन? म त्यो सिद्धान्त तपाईँलाई भन्न सक्छु, तर त्यो डोर्याउनु चाहिँ अलग्गै कुरा हो, होइन? त्यो गहिराइमा सोच्नु अलग्गै कुरा हो। सो जब हामी शान्त हुन्छौँ, हामी परमेश्वरसँग सोच्छौँ, होइन? परमेश्वरसँग सोच्नु भनेको त्यहीँबाट हुन्छ, मनन त्यहीँबाट हुन्छ, होइन? मेरो मनमा विचार छैन, तर मेरो मन चाहिँ अब परमेश्वरको विचारहरूबाट भरिन्छ, होइन? अनि त्यसैले हामीले यो कुरा चाहिँ सिक्नु एकदमै महत्त्वपूर्ण छ, होइन? र यो धेरै गाह्रो छैन, सजिलो छ। र सुरुमा यदि तपाईँ बस्नुभयो भने धेरै मनमा कुराहरू आउँछ, तर बिस्तारै बिस्तारै तपाईँ शान्त हुनुहुन्छ, होइन? तपाईँको सबै चिन्ता फिक्रीहरूसँग तपाईँ डिल गर्नुहुन्छ, तपाईँले क्षमा दिने कुराहरू तपाईँले त्यहाँ गर्नुहुन्छ, होइन? अनि तपाईँको मनमा तपाईँले जुन चङ्गाई तपाईँले त्यहाँ पाउनुहुन्छ, होइन? कतिचोटि हामीलाई बाहिरी कुराहरूभन्दा पनि हामीलाई भित्री चङ्गाईको एकदमै आवश्यकता हुन्छ, होइन? सो जब हामी शान्त रहन्छौँ, परमेश्वरले आफैलाई दर्शाउनुहुन्छ हामीलाई, र हामी जब परमेश्वरको उपस्थितिलाई जब हामी महसुस गर्छौँ, अरू कुराहरू हाम्रो जीवनमा त्यति मतलब हुँदैन, किनकि हामीलाई थाहा हुन्छ कि परमेश्वर मसँग हुनुहुन्छ, होइन? यही कुरालाई हामी खोजिरहेका छौँ, होइन? यही कुरालाई हामी खोज्छौँ। अघि हाम्रो पास्टरले पनि त्यही भन्नुभयो, होइन, कि जब समस्या हुन्छ अनि हामी खोज्छौँ परमेश्वरलाई कि तपाईँ कहाँ हुनुहुन्छ, होइन? अनि त्यतिखेर मिन्स जब हामी शान्त रहन्छौँ, हामी पाउँछौँ कि परमेश्वर हामीसँगै हुनुहुन्छ, होइन? उहाँले आफ्नो प्रतिज्ञाहरू हामीलाई दर्शाउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि मैले तिमीलाई कहिले पनि छोडेको छैन। अनि जब म उहाँको उपस्थितिलाई महसुस गर्छु, मेरो सबै समस्याको समाधान त्यहीँ हुन्छ। मलाई थाहा छ परमेश्वर मसँग हुनुहुन्छ, चाहे समस्या रहिरहे तापनि मलाई थाहा छ परमेश्वरले मलाई छोड्नु भएको छैन, उहाँले मलाई सामर्थ्य दिनुहुन्छ, उहाँले मलाई यसबाट बाहिर उम्काउनुहुन्छ, होइन? उहाँले मलाई डोर्याउनुहुन्छ। सो शान्त रहौँ, होइन? शान्त रह र जान कि म नै परमेश्वर हुँ। आमेन। हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। परमेश्वर, हामी यो जुन यात्रामा छौँ, तपाईँसँगको घनिष्ठतामा हामी अघि बढ्न चाहन्छौँ र प्रभु हामी प्रार्थना गर्छौँ कि हाम्रो मनमा धेरै कुराहरू चलिरहन्छ, धेरै समस्याहरू पनि हुन्छ, धेरै प्रश्नहरू छन्, धेरै कुराहरू छन् परमेश्वर। तर प्रभु हामी यसको समाधान हामी तपाईँसँग रहेर गर्न चाहन्छौँ परमेश्वर। हामी प्रार्थना गर्छौँ कि तपाईँले आफूलाई दर्शाउनुहोस् परमेश्वर। हाम्रो मनको गहिराइमा प्रभु हामी तपाईँलाई चिन्न चाहन्छौँ परमेश्वर। हाम्रो मनलाई शान्त गर्नुहोस् र हामी तपाईँलाई देख्न सकौँ परमेश्वर, र हामी तपाईँलाई महसुस गर्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ परमेश्वर। तपाईँको उपस्थितिद्वारा हामीलाई भरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामीले थाहा छ तपाईँ हामी भित्र वास गर्नुहुन्छ आफ्नो आत्माद्वारा, र हामी प्रार्थना गर्छौँ कि तपाईँको आत्माले हाम्रो आत्मासँग बोलेको हामी चाहन्छौँ परमेश्वर, सङ्गति गरेको हामी चाहन्छौँ परमेश्वर। प्रभु, हामीलाई त्यो गहिराइमा लानुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छु यो समयको लागि र यो जुन प्रभु भोजको समय छ र त्यसपछि अरू जुन भेटीको भागहरू छ त्यो सबै तपाईँको हातमा राख्छौँ। धन्यवाद दिन चाहन्छु यो वचनको लागि परमेश्वर, यो हाम्रो मनमा रहिरहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन चाहन्छु हरेक कुराको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ।